हरिः ओम श्री परमात्मने नमः। श्रीमद् भगवद् गीताको चतुर्थ अध्यायको आठौं श्लोक। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। हे प्रिय मित्रहरू, यी विभिन्न शब्दहरू प्रकट हुनुको लागि श्लोकमा श्रीकृष्ण भगवानले प्रयोग गर्दै आउनुभएको छ। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां। परित्राणाय साधूनां, साधु भनेको असल मान्छे, साधु भनेको सत्य मार्गमा हिँड्नेवाला, साधु भनेको कर्तव्य कर्ममा जीवन निर्वाह गरिरहनु भएका, साधु भनेको ज्ञानीजनहरू, साधु भनेको ज्ञान भक्ति तप मार्गमा रही सम्पूर्णलाई ज्ञान रूपी प्रकाश छर्नेवाला। तब भन्दैछन् परित्राणाय साधूनाम, परित्राणाय रक्षाको लागि, for the protection, for the safety of the wise people, good people. परित्राणाय साधूनाम मात्रै नै विनाशाय च दुष्कृताम। दुष्कृतामहरू भनेका साधुको उल्टो दुष्टहरू, असुरहरू, असुरहरूको के गर्नलाई? विनाशाय। परित्राणाय साधूनाम, साधु या असल मान्छेहरूको रक्षाको लागि र दुष्टहरू, असुरहरू या अधर्मी पापी क्रिमिनलहरूको विनाशको लागि। सखाप। धर्म संस्थापनार्थाय, धर्म संस्थापनार्थाय, धर्मको इस्ट्याब्लिसमेन्ट, धर्मको एकदम संरक्षणको लागि, त्यसमाथि कुनै पनि समस्या नआउन दिनका लागि धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। युग युगमा, पल पलमा, बेला बेलामा, बखत बखतमा म सम्भवामि भनेको प्रकट हुन्छु, अवतार लिन्छु तपाईको माझमा, यो मानव होस् या जुनसुकै शरीरमा यो धरतीमा आउँछु। के गर्नलाई? परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। त साधु सज्जन असल जनहरूको रक्षा गर्न र दुष्ट जनहरूको विनाश गरी धर्मको स्थापना गरी धर्मको रक्षा गरी धर्मलाई चाहिँ यो धरतीमा फैलाउनको लागि म युग युग भनेको जब जब त्यस्तो खतरा आउँछ तब तब म आउँछु। योभन्दा अगाडि भन्नुभएको थियो नि, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजामि अहम्। त के भन्यो त? जब जब धर्म हानि हुन्छ, अधर्म वृद्धि हुँदै जान्छ, अनि अभ्युत्थानम अधर्मस्य, त्यो अधर्मको चाहिने जो वृद्धि हुने अवस्था आउँछ, तब तब तदात्मानं सृजामि अहम। तदात्मानं तब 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 जब जब खतरा आउँछ तब तब म आउँछु।
भनेर जो सातौं श्लोकमा भनिएको थियो। त्यसपछि त्यसैको निरन्तरता अर्जुनलाई बहुत गहिरो ज्ञान, एकपछि उसको लेयर पछि लेयर, उसको पहिले चाहिने साइकलमा बसाउन सिकाउँदैछन्, त्यसपछि सिटमा बसिसकेपछि अनि उसको हात समातेर उसलाई चाहिने हातको साइकलको ह्यान्डल आफ्नो हातमा समाई अनि प्याडलमा खुट्टो रखाउँदैछन्, अनि त्यसपछि बिस्तारै घुमाउनु भन्दैछन्, अनि तल भुइँमा नहेर बाबु सिधा हेर भन्दैछन्। मिन्स अ आ क ख पढाइ जस्तै। तर प्रियजनहरू, सिधा यो भुल नगर्नुहोला, अर्जुन त्यति कमजोर थिएन, तर हामी कमजोर छौँ। हामीलाई त्यो ज्ञान सजिलो होस् भनेर अर्जुन जस्ता महान व्यक्तित्वले श्रीकृष्ण परमेश्वरसित एउटा यो चाहिने एउटा उदाहरणको रूपमा हामीलाई ज्ञान दिनुको लागि यो सर्वेश्वर अजन्मा अविनाशी नित्य श्री परमेश्वरले चाहिने हाम्रो लागि यति ठुलो कृपा गरिदिनु भएको छ। तब भन्दैछन्, परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। हाम्रा गाउँतिर पहाडमा भन्न छन् के एक हो, धेरै हुक्कानेवालो त धेरै बच्चैन। त हुक्कानुको मतलब हो ज्यादा अत्याचार, अधर्ममा चाहिने रजाई गर्ने खालको। त्यसरी यहाँनिर श्रीकृष्ण भगवानले हामीमाथि यस्ता श्लोकहरू दिएर कृपा गर्नुभएको छ। जय श्रीकृष्ण।